दर्शकवृन्द, हामीसँग आज उदयपुर जिल्लाको 8वटा स्थानीय तहहरूमध्ये जिल्लाको विकट पर्यटकीय ठाउँ ताप्ली गाउँपालिकाका सहलेखापाल हामीसँग हुनुहुन्छ टिकाराम बिश्वकर्मा। लेखापालहरूको चाहिँ के के समस्या छन्, के के उहाँहरूले काम गर्नुपर्छ त्यो बारे जानकारी गराउँछु। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यो लेखापाल पद है, एकदम यो पैसा अर्थमन्त्री भन्छ गाउँपालिकाको चाहिँ होइन, अब तपाईँ त्यही पदमा हुन्छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ यो निजामती क्षेत्रमा कति सालमा लाग्नुभयो?
म चाहिँ 2073 साल माघ 4 गते चाहिँ निजामती सेवामा प्रवेश गरेँ सर।
कुन तहमा प्रवेश गर्नुभयो, कुन तहको इक्जाम दिनु?
म सहलेखापाल चाहिँ खरिदार तहको हो यो।
चौथोमा छ होला होइन?
हजुर।
स्थानीय तह, प्रदेश या यो सङ्घ के हो?
म सङ्घको सर, कोलेनिका सोलुखुम्बुमा चाहिँ पहिलो मेरो नियुक्ति चाहिँ यहाँ।
सङ्घको ए पहिलो पोस्टिङ त्यहाँ 2074 सालमा, 73 सालमा चाहिँ कोलिनिका सोलुखुम्बु काम गर्नुभयो।
हजुर हजुर, 73 साल सर। हजुर।
त्यहाँ कति काम गर्नुभयो?
म फागुन करिब 2 महिना मात्रै त्यहाँ रहेँ।
काम गर्नु त्यहाँ पछाडि यहीँ आउनुभयो,
त्यस पछाडि स्थानीय तहमा चाहिँ नेचा सल्यान गाउँपालिका सोलुखुम्बु।
त्यहाँ पनि जानुभयो।
हजुर, त्यहाँ काम गरेँ म।
त्यहाँ कति महिना काम गर्नुभयो?
त्यहाँ अविच्छिन्न रूपमा चाहिँ 2077 सालसम्म वैशाख 18 गतेसम्म चाहिँ त्यहाँ काम गरेँ।
73देखि 70मा 4 वर्षै बस्नुभयो त्यहाँ।
हजुर।
त्यहाँ पनि तपाईँ अब गाउँपालिकाको अब यो लेखापाल प्रमुखै भएर बस्नुभयो कोलिनिकामा चाहिँ?
हजुर, प्रमुखै भएर कोलेनिकामा त लेखाकै कर्मचारीहरू हुन्छ।
ए तपाईँ त्यहाँ गर्नुभयो। यो लेखापालहरूको काम कुरो चाहिँ के के हुँदो रहेछ जिम्मेवारी
हजुर। अब हाम्रो त सर एउटा हजुर, गाउँपालिकामा चाहिँ बजेटमा चाहिँ राय सल्लाह दिनेदेखि लिएर भुक्तानी, त्यसको वित्तीय प्रतिवेदन, त्यसको चाहिँ लेखा परीक्षणसम्मको कामहरू चाहिँ लेखाले गर्नुपर्छ।
गाउँपालिकाकै कुरा गर्दाखेरि? ए राय सल्लाह गर्नुपर्छ। यहाँ कहाँ जन्मिनुभयो, कहाँ अध्ययन गर्नुभयो?
म चाहिँ उदयपुरको त्रियुगा नगरपालिका, पहिलेको 11, अहिलेको चाहिँ 6 नम्बर पर्छ।
लालपत्तामा जन्मिनुभयो, ती पातले भाषा पढ्नुभयो।
लालपत्ता, हजुर, लालपत्ता पाप्लेबासमा। हजुर।
कतिसम्म पढ्नु भएको छ यहाँले?
मैले चाहिँ डिग्रीको चाहिँ सेकेन्ड सेमेस्टरको इक्जाम दिएर बसेको छु हजुर अहिले चाहिँ।
डिग्रीमा कुन विषयमा पढ्दै हुन्थ्यो?
हजुर, म सोसियोलोजी फ्याकल्टीतर्फ अध्ययन गर्दैछु।
सोसियोलोजीमा पढ्नुहुन्छ। यहाँले लोकसेवा पास गर्दै चाहिँ यहाँले कति अध्ययन पुरा गर्नुभएको थियो?
मैले चाहिँ ब्याचलर फर्स्ट इयर ग्रेजुएसन गरेर मैले दुईचोटि इक्जाम दिएँ सर।
पढ्दै गर्दा नाम निकाल्नु कतिचोटि इक्जाम दिनु हो? दुईचोटिमै नाम निकाल्नु
पहिलोपटक पनि नाम चाहिँ निकालेँ तर वैकल्पिकमा परेँ, दोस्रो पटक चाहिँ पोस्टिङ भयो।
अह भनेपछि तपाईँ यति लोकसेवामा यहाँ नाम निकाल्नु, यहाँ त पढाइमा पनि अब्बलै हुनुहुन्थ्यो होला।
हजुर
हामी अब लेखापालहरूको काम त तपाईँले भन्नुभयो गाउँपालिकाको होइन अर्थतन्त्रमा बजेटमा चाहिँ सल्लाह पनि यहाँहरूले दिनुपर्दो रहेछ।
हजुर हजुर
त्यो बाहेक अब लेखापाललाई गाउँपालिकाको कुरा गर्दाखेरि कति वर्षमा कति जति बजेट तपाईँहरूले अब बाँडफाँड गर्नुपर्छ,
हजुर। हाम्रो चाहिँ अब भुक्तानी दिँदाखेरि चाहिँ 42 करोड हाराहारीमा चाहिँ वार्षिक रूपमा चाहिँ हजुर हामीले चाहिँ भुक्तानी त्यसको भुक्तानी दिनेदेखि लिएर हजुर
भुक्तानी दिनुपर्छ? 42 करोड तपाईँहरूले अब भुक्तानी गर्नुपर्छ, दिनुपर्छ। कर्मचारीहरूको स्यालेरी त यहाँबाट पर्दैन होइन?
यहीँबाट। हजुर हजुर।
तपाईँहरूले नै हाल्नुपर्छ एकाउन्टमा
कर्मचारी शिक्षकदेखि लिएर स्वास्थ्य कर्मचारीदेखि लिएर वडाको हजुर एकदम कामको चाप हुन्छ सर।
सबैलाई। कतिको काम चाप हुन्छ?
आफूले चाहिँ कसरी बोध गरेर चाहिँ त्यसलाई चाहिँ कार्य सम्पादन गर्ने भन्ने विषय हो। टेबलमा प्राप्त भएको कागजातहरू चाहिँ एक दिनमै सकेर चाहिँ त्यो टेबललाई चाहिँ सफा गर्ने हाम्रो कर्मचारीको काम भनेको टेबल सफा गर्ने हो खासमा।
आएको डकुमेन्टहरूलाई छिटोभन्दा छिटो कानुनी रूपमा होइन, नीतिगत रूपमा
हजुर, आएको डकुमेन्टहरूलाई कानुन र कागजलाई चाहिँ मध्यनजर गर्दै हेरेर चाहिँ भोलिपल्टको लागि त्यो डकुमेन्टहरू बाँकी रहेनन् भने चाहिँ काम गर्न सहज हुन्छ सर।
काम गर्छ। तपाईँले कुरा गरिरहँदा ताप्ली गाउँपालिकामा चाहिँ 42 करोडसम्मको काम गर्नुभयो होइन, 42 करोडसम्म चाहिँ भुक्तानी गर्नुभयो, तर बजेट त वार्षिक कति आउँछ?
हजुर हजुर हजुर। बजेट वार्षिक यस्तो हुन्छ सर, हाम्रो चाहिँ 35 करोड हाराहारीमा बजेट आउँछ।
त्यस पछाडि
कुल बजेट अनुमान गर्ने हो सर हामीले चाहिँ एउटा आर्थिक वर्षको सुरुमा अनुमान गरेर।
ए हो भनेपछि 42 करोड जति यहाँहरूले अहिलेसम्म वितरण गरेको अनुभव छ यो ताप्ली गाउँपालिकामा।
हजुर हजुर
त्योभन्दा अगाडि नेचा सल्यान गाउँपालिकाको कुरा गर्दा चाहिँ त्यहाँ
हजुर। नेचासल्यान गाउँपालिका सोलुखुम्बुको चाहिँ दक्षिणतर्फ नेचासल्यान गाउँपालिका, त्यहाँ चाहिँ हाम्रो 48 करोड हाराहारीमा चाहिँ बजेट।
होइन, त्यहाँ चाहिँ बजेट कति वितरण ए भने योभन्दा धेरै रहेछ होइन।
हजुर
यो ताप्ली गाउँपालिकामा यहाँ हुन्छ, यहाँ उदयपुरवासी पनि हुन्छ होइन।
हजुर।
यो गाउँपालिकामा चाहिँ अब तपाईँहरूले काम गरिराख्दाखेरि चाहिँ लेखापालहरूलाई पनि केही के तनाव त हुन्छ नि काम गरेर, कतिखेर चाहिँ तपाईँहरूलाई अलिकति काममा असर हुन्छ?
यस्तो यस्तो
जस्तै सडकको भुक्तानी गर्ने बेला कुरा होला, जिल्लाको अब सञ्चारकर्मीहरूको पनि भुक्तानी पनि होला, कस्तो बेलामा चाहिँ तपाईँहरूलाई अलिकति कानुनी रूपमा पनि पुरा नगरेको प्रोसेसहरू हुन्छ, कस्तो बेला चाहिँ अलिकति समस्या पर्छ, कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो खासमा चाहिँ अब स्थानीय तह भनेको त्यो माथि पनि ताप्ली भनेको विकट भौगोलिक संरचना भएको चाहिँ एउटा गाउँपालिका। यहाँ चाहिँ सेवाग्राहीहरू चाहिँ सेवा लिन यहाँ आउँदाखेरि चाहिँ 2-3 घन्टा लाग्ने समयबाट पनि आउनुहुन्छ, 5-6 घन्टा पनि लाग्ने ठाउँहरूबाट पनि यहाँ आउनुहुन्छ। त्यो आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो चाहिँ त्यही दिन फर्किनका लागि चाहिँ कागजातहरू भुक्तानीहरू दिइसक्नुपर्ने, र सेवाग्राहीहरू भुक्तानीको लागि गर्ने र हामीलाई चाहिँ कागज र कानुन चाहिँ महत्त्वपूर्ण हुने हुँदाखेरि त्यहाँ बाँचिँदाखेरि चाहिँ अलिकति समस्या हुँदो रहेछ। यसलाई चाहिँ मैले चाहिँ समस्याको रूपमा नलिएर चाहिँ यसलाई चुनौतीको रूपमा
उमेरले चाहिँ कति वर्ष हुनुभयो यहाँ?
म ठ्याक्कै सर 2052 साल असोज 7 गते भयो।
52 सालको हुन्छ। ठिक छ। यहाँको बुवा आमाको नाम?
मेरो बुवाको नाम रामबहादुर विश्वकर्मा, मम्मीको नाम चाहिँ सुमित्रा विश्वकर्मा सर।
उहाँहरू अहिले हुन्छ, दुईजना हुन्छ।
दुवैजना हुनुहुन्छ सर।
उहाँहरू कुनै पेसा व्यवसायमा हुन्छ कि मतलब घरेसी
उहाँहरू हुनुहुन्न सर, कृषकै हो।
कृषक हुनुहुन्छ?
हजुर, हामी चाहिँ 8जना छोराछोरी, एउटै बुवाको।
यहाँहरू कतिजना छोराछोरी? 8जना, एउटै बुवाको। तपाईँ कुन छोरा?
म काइँलो हजुर, चौथो नम्बर।
काइँलो 4 नम्बर।
हजुर, 4 नम्बर।
ए, म पनि काइँलै हो फेरि, म बाउको काइँलो, हामी 8 भाइ छौँ।
हजुर
अनि तपाईँ काइँलो भएपछि 6 भाइ छोरा, 2 बहिनी दिदीबहिनी।
हजुर।
जेठो दाइको नाम
जेठो दाइको गौरबहादुर विश्वकर्मा, उहाँ शिक्षक पेसामा चाहिँ राहतमा परासी हुनुहुन्छ।
के गर्नुहुन्छ? माइलो नाम
माइलो चाहिँ ज्ञानबहादुर विश्वकर्मा, उहाँ चाहिँ लेखापाल हुनुहुन्छ विराटनगर महानगरपालिकामा।
के गर्नुहुन्छ? ए, नगरपालिका। तपाईँ जस्तै कति त?
हजुर, उहाँ पाँचौँ तह।
उहाँ पाँचौँ, तपाईँ चौथो।
हजुर।
माइलो। अनि साइलो
साइलो चाहिँ आन्तरिक लेखा परीक्षक हुनुहुन्छ, म पाँचौँ उहाँ, बलान बिउल गाउँपालिका सप्तरीमा चाहिँ हुनुहुन्छ।
कुन त? म पनि पाँचौँ। ए, नाम के अरे?
जितबहादुर विश्वकर्मा सर।
अनि साइलो तपाईँ, ए कान्छो काइलो तपाईँ।
काइलो म हजुर।
तपाईँको भाइहरू चाहिँ
मेरो भाइ चाहिँ डिकबहादुर विश्वकर्मा चाहिँ अमिन छ ओखलढुङ्गा जिल्ला नापी कार्यालयमा।
के गर्नुहुन्छ?
कान्छो चाहिँ इन्जिनियर पढ्दैछ हजुर।
अनि दिदीबहिनी?
दिदीबहिनी दुवैजना हामीभन्दा जेठै हुनुहुन्थ्यो, विवाह गरेर आफ्नो घर गृहस्थीमा हुनुहुन्छ, निजामती सेवामा हुनुहुन्छ।
सिनियर। निजामती क्षेत्रमा हुनुहुन्छ। अनि तपाईँहरू यसरी यत्रो परिवारमा त सबै निजामतीमा त राम्रो स्टोरीमा अर्को स्टोरी गर्नेवाला छु तपाईँको।
हजुर,
बुवाआमा खुसी हुनुहुन्छ नि है तपाईँहरू यो सेवा यत्रो छोराछोरी होइन, जेठो माइलो साइलो काइलो कान्छो पनि भनेपछि 5 भाइ जागिर जागिर है।
एकदमै खुसी छ। हजुर, एकदमै एकदमै हजुर।
अनि बिहा कहिले गर्नुभयो कि गर्नुभएको छैन?
मैले चाहिँ 77 सालमा चाहिँ बिहे गरेँ मिना विश्वकर्मा।
कोसँग विवाह गर्नु, उहाँको नाम? उहाँ पनि के कर्मचारी नै हो?
यसमा छिनन्, पढ्दैछिन्, अध्ययन गर्दैछिन्।
ए, भरे पढ्दै। छोराछोरी पनि छ यहाँको छ?
छोराछोरी दुईवटा छन्।
कति कति वर्षका छ?
छोरा 3 वर्ष 4 वर्ष भयो, निप्रण विश्वकर्मा, र छोरी चाहिँ परमिसा विश्वकर्मा।
नाम? नाम? अब यो निजामती क्षेत्रमा चाहिँ तपाईँहरू त अब यो राज्यले पुनर्संरचना गर्दाखेरि जुन अब 2064 सालमा संविधान बन्यो, एउटा कोटाहरूको पनि यहीबाट आउनुभएको होला, छिर्नु भएको होला होइन?
हजुर, हो हो सर।
त्यसले चाहिँ तपाईँहरूलाई यदि बाइद त्यो कोटा नभएको भए त तपाईँहरू यो क्षेत्रमा आउन त अलिक कठिन हुन्थ्यो।
यस्तो हुँदो रहेछ सर, अब प्रतिस्पर्धा कसरी हेरिन्छ भन्ने हो। त्यो नहुँदा पनि के हुँदो रहेछ भने विकल्प चाहिँ व्यक्तिले चाहिँ सधैँभरि चाहिँ विकल्पको चाहनामा हुँदो रहेछ। तर समावेशीले चाहिँ एउटा सकारात्मक पक्ष भनेको यसले चाहिँ जराबाट चाहिँ एउटा उत्साहित बनाउने काम, उत्प्रेरणा जस्तो, प्रोत्साहन जस्तो चाहिँ एउटा त्यो वातावरण चाहिँ क्रिएट गरेको छ हजुर।
भनेपछि राज्यले त्यत्रो तपाईँहरूलाई दियो भन्ने लाग्छ, तपाईँहरू खुसी यसमा।
हजुर, एकदम खुसी छ।
अब के छ, सहरको मान्छे तराईमा बसेको मान्छे यसरी गाउँमा विकटमा आएर सेवा गर्दा चाहिँ कस्तो महसुस हुन्छ?
यस्तो रहेछ सर, मैले चाहिँ यो निजामती सेवामा आउनुभन्दा अगाडि चाहिँ टिचिङ पेसामा चाहिँ यही उदयपुरको विकट चाहिँ टाट्नेमा बसेर पनि हजुर, टाट्नेको त्यो विद्यालय थियो
टाट्ने? ए, के कोटामा कति पढ्नु भयो,
निमासी म चाहिँ निजी स्रोतमा त्यहाँ अध्ययन गरेँ, मलाई 1 वर्ष पढाएको छ।
कति वर्ष पढाउनु भयो? ए, त्यो पढाउनु भयो टाट्ने भन्नुभयो होइन?
हजुर,
कुन गाउँपालिका? ए गाउँपालिका रौतामा पढाउनु भयो त्यहाँ पनि।
रौतामै पर्छ हजुर। हजुर, त्यसपछि रौतामाईकै फेरि त्यो खमारेमा पनि पढाएँ सर मैले।
ए ए ए अब के छ आगामी यहाँको अब होइन बढुवाको कुरा पढ्दै गर्नुभयो होला अध्ययनको लागि?
अब यस्तो छ सर, म अध्ययन गरिरहेको छु, यो अफिसरकोमा पनि भिडिरहेको छु। एउटा कार्यालय प्रमुख हुने होइन, स्थानीय तहको शाखा अधिकृत हुने इच्छा चाहना त सबैको हुन्छ। त्यसको लागि चाहिँ दृढ सङ्कल्प हुनु पऱ्यो, नियमित अध्ययन हुनु पऱ्यो होइन, परिकल्पना इच्छा चाहना हुनु पऱ्यो।
सबैको छ।
त्यसको लागि चाहिँ म थोरै मात्रामा केही समय निकालेर अध्ययन गर्दैछु। अहिले चाहिँ आर्थिक वर्षको अन्त्य भएकोले कामको भिड छ, चाप छ।
ए चाप छ। हुन्छ, आगामी दिनमा दोस्रो अन्तर्वार्तामा यहाँलाई कार्यालय प्रमुख शाखा अधिकृत रूपमा देख्न पाऊँ। यहाँलाई शुभकामना, बेस्ट अफ लक।
हस् हस् हस्, धन्यवाद।
ल, thank you sir. ल, thank you. Okay.